इपिएसको स्किल टेस्टमा किन फेल हुन्छ भनेर धेरै साथीहरूले सोध्नु भएको छ है। अहिले चाहिँ धेरै साथीहरूको स्किल टेस्ट पनि भएर नै सकिसकेको छ, कतिपयले दिँदै हुनुहुन्छ होइन, कतिपयको होइन इन्टरभ्यू बिग्रिएको छ। मेरो त छाकिसक्यो, अलिकति बिग्रिएको छ, क्रस क्वेसनहरू होइन एक दुईवटा बिग्रिएको छ, राम्रोसित बुझेन होइन। अब एग्रिकल्चरतर्फको त्यस्तै होइन, अब मेसिन चलाउँदाखेरि अलिकति होइन मिस्टेक हुन थाल्यो। अब त म्यानुफ्याक्चरतर्फ ग्राइन्डरहरू चलाउँदा अलिकति होइन तलमाथि भयो, राम्रोसित गर्न सकेन, कतिपयले टाइममै भ्याउन सक्नु भएन भनेर धेरै साथीहरूको कमेन्ट तथा मेसेज पनि आइरहेको छ होइन। मलाई होइन स्किल टेस्टमा होइन किन फेल हुन्छ होइन, अब डर लागिरहेको छ होइन। अब एक्जाम त पास गर्यो, स्किल टेस्ट एकदम इम्पोर्टेन्ट हुन्छ है। त्यसैले अहिले यो पालिको चाहिँ कम्पिटिसन एकदमै धेरै छ साथीहरू। त्यसैले तपाईँहरूले होइन चाहिँ मेनली रिजन भनेको अहिले स्किल टेस्टमा हेर्ने भनेको तपाईँहरूको मेन भनेको इन्टरभ्यू रहेको छ है। यानि कि छागिसकेकोमा चाहिँ अलिकति एकदम त्यसलाई चाहिँ होइन इन्टरभ्यू चाहिँ कतिको कोरियन भाषा बोल्न सक्ने त्यो क्षमता होइन, कसरी आफ्नो परिचय कसरी दिन सक्ने त्यो हेर्ने भएको कारणले इन्टरभ्यूमा चाहिँ अलिकति अहिले कडाइ पनि गरेको छ है। त्यसैले तपाईँहरूको इन्टरभ्यू चाहिँ के कस्तो भयो त्यो पनि कमेन्ट गर्नु होला। हल्का केही मिस्टेक मात्र भएको छ भने इन्टरभ्यू दिँदाखेरि त्यो केही फरक पर्दैन। यदि तपाईँले बोल्नै सक्नु भएन अथवा होपलेस हुनुभयो भने चाहिँ त्यति बेलाबाट तपाईँहरूको चाहिँ इन्टरभ्यू बिग्रेको छ भने चाहिँ प्रायः स्टुडेन्टहरूलाई चाहिँ अब इन्टरभ्यूबाट चाहिँ फेल गराउने चाहिँ सम्भावना बढी हुन्छ है। र मेनली भनेको तपाईँहरूको इन्टरभ्यू। र कतिपय साथीहरूले होइन एक दुईवटा क्रस क्वेसन बिगारेको छ, कतिपय क्रस क्वेसन मैले बुझ्दै बुझेन होइन, अब कुनै एउटा बारेमा भन्दाखेरि होइन मैले बुझ्न सकेन होइन, र त्यसमा नि अब तपाईँहरूको चाहिँ क्रस क्वेसन पनि त्यसमा बिगारेको छ भने चाहिँ नम्बर चाहिँ अलिकति पोइन्ट नम्बर चाहिँ तपाईँहरूको मार्क्स चाहिँ अलिकति कम हुन्छ है। र कतिपयले अब होइन बर्फी टेस्टहरू राम्रोसित गर्नुभयो, कतिको ह्यान्ड पावर ब्याक पावर कम आयो होला, कम आयो भने केही फरक पर्दैन, ह्यान्ड पावर ब्याक पावरले केही फरक पर्दैन र हाइट वेटले पनि केही फरक पर्दैन। मेनली भनेको तपाईँको त इन्टरभ्यू चाहिँ हेरिन्छ र क्रस क्वेसन सोद्धाखेरि कतिको होइन यसले कोरियन भाषामा सोद्धाखेरि कतिको जवाफ दिन सक्छ भन्नेमा चाहिँ त्यो भर पर्ने हुन्छ। त्यो पनि अलिकति बेसिकल्ली त्यो पनि चेक गरेको हुन्छ क्रस क्वेसनमा पनि होइन, कतिको बुझ्दो रहेछ कोरियन भाषा भनेर। त्यसमा गर्दा नम्बर घटेको कारणले गर्दा तपाईँहरू फेल हुने चान्स चाहिँ बढी हुन्छ है। र अलिकति अरू केही बिग्रिँदैमा केही फरक पर्दैन। र तपाईँहरूको इन्सर्ट पिन गर्दाखेरि कसैको बिग्रियो होइन, अथवा ग्राइन्डरहरू यताउति चलाउँदाखेरि गर्दाखेरि बिग्रियो भने चाहिँ त्यसबाट नि मार्क्सहरू चाहिँ तपाईँहरूको काटिँदै जान्छ कि है। तपाईँहरूको मार्क्स अनुसारको तपाईँहरूको पोइन्ट आउने हो होइन, तपाईँले जति राम्रो गर्नुभयो समयमा होइन त्यसरी नै तपाईँहरूलाई मार्क्स आउने हो। त्यसैले तपाईँहरू मेनली भनेको चाहिँ अब रुल्सहरू फलो गर्नु भएन भने पनि तपाईँहरू चाहिँ फेल हुने सक्ने सम्भावना चाहिँ हुन्छ। सेफ्टी नियमहरू फलो गरेर तपाईँले स्किल टेस्ट गर्नुभएको छैन भने त्यो पनि फेल हुने कारण भनेको त्यो पनि हो होइन। र तपाईँहरूलाई कतिपयले एक्जाम हलमा जाँदाखेरि एडमिट कार्ड बिर्स्यो अथवा पासपोर्ट बिर्स्यो भन्नेको कारणले एक्जाम दिन पाउँदैन, त्यही भएर पनि फेल हुन्छ। र अहिले चाहिँ मेनली हेरिने भनेको तपाईँहरूको चाहिँ छागी सोगी चाहिँ एकदम फोकस रहेको छ भने त्यो अनि त्यहाँ नियमित गरेको छ, बर्फी टेस्ट कसरी गरेको छ होइन, त्यो होइन बर्फी टेस्ट त अब सबैलाई भनेको छ नि त। बर्फी टेस्ट अब म्यानुफ्याक्चर ग्राइन्डरको होइन कतिको राम्रो गरेको छ, इम्पोर्टेन्ट दिएकोलाई चाहिँ एकदम बढी हेरिन्छ र त्यसमा धेरै बिग्रेको छ भने तपाईँहरूको मार्क्स कम भएको कारणले चाहिँ यस्तो कारणले तपाईँले सानो सानो मिस्टेकको कारणले गर्दा चाहिँ फेल हुने सम्भावना चाहिँ बढी हुन्छ है। त्यसैले सबै साथीहरूले जति पनि होइन अझ स्किल टेस्ट दिन बाँकी नै हुनुहुन्छ भने तपाईँहरूको तयारी राम्रोसित गर्नु होला र होइन छाकिसके सुधार्नुहोस्। यता नर्मल क्वेसनहरू पनि तपाईँले राम्रोसित गर्न सक्नुहुन्छ र एक्जामहरू राम्रै भइरहेको होला आशा गर्दछु। र होइन तपाईँहरूको रिजल्ट पनि छिट्टै आउनेछ है। एक्जामहरू धेरैको सकेपछि एक हप्ता म्याक्सिमम् एक हप्ताभित्रमा मेनु र एग्रीको सँगै रिजल्ट आउन सक्ने सम्भावना चाहिँ हुन्छ है साथीहरू। त हस् त धन्यवाद, खामसा हामीले, बाई बाई, टेक केयर।